Welcome to Bull House Investment everyone. र आजको भिडियोमा हामी इच एन्ड एभ्री सेक्टरको बारेमा कुरा गर्नेछौँ। ओभरअल नेप्सेमा के कस्तो भइराखेको थियो भन्ने डिस्कसन त हामीले रिसेन्ट डेजको भिडियोहरूमा मजाले गरि नै राखेका छौँ। र आजको भिडियोमा हामी सबै सेक्टरहरूको बारेमा कुरा गर्नेछौँ। Commercial bank, finance sector, investment, hotel and tourism, manufacturing and processing, other sector, hydro power sector, trading, life, non life, micro finance, development bank, सबै सेक्टरहरूको बारेमा हामी आजको भिडियोमा कुरा गर्नेछौँ है त। र तपाईँहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले लाइक पनि गर्न सक्नुहुन्छ। र हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, यहाँनिर हजुरहरूले क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि हजुरहरू जोइन गर्न चाहिँ सक्नुहुन्छ। र हजुरहरूको केही पनि अरू क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड या अरू केही पनि स्टक रिलेटेड क्वेरिजहरू छ भने चाहिँ हजुरहरूले यहीँनिर कमेन्ट गर्न सक्नुहुन्छ। सो भोलिको भिडियोमा हामी कभर गर्नेछौँ। र आजको भिडियोमा जस्तै यहाँ एकजनाले सोध्नु भएको त टिएमएसमा जस्तै हामीले बाई अर्डर राख्दाखेरि त्यहाँनिर होइन डे भनेर हुन्छ, त्यसपछि हाम्रो होइन गुड टिल क्यान्सल भनेर जिटिसी भन्ने हुन्छ, जिटिडी भन्ने हुन्छ होइन गुड टिल डेट भनेर, अनि आइओसी भन्ने हुन्छ इमिडिएट अर क्यान्सल भनेर, एफओके भन्ने हुन्छ फिलर किल भनेर होइन। यिनीहरू भनेको के हो भन्ने कुराहरू पनि हामी सुरुमा सेक्टर वाइज भिडियोको एनालाइसिस सकौँ, त्यसपछि यो सबै कुराहरू र हजुरहरूको कमेन्ट्सको बारेमा हामी रिप्लाई दिनेछौँ है त। र हजुरहरू हामीसँग रहेर ट्रेड लिन चाहनुहुन्छ, हाम्रो क्लोज ग्रुपमा बस्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले हामीलाई 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ। सो हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर पेड ग्रुप लेखेर हजुरहरूले हामीलाई मेसेज सेन्ड गर्न सक्नुहुन्छ। र हाम्रो मेन फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्नुहोला। हामी एकदमै ट्रेडिङ आवरमा फुल एक्टिभ हुन्छौँ र स्पेसिफिक स्टक पार्टिकुलर नै पिक गरेर हामी ट्रेड गर्ने गर्छौँ। सो तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई 9813970059मा सम्पर्क गर्न सक्नुहुन्छ है त। र न्युजहरू के कस्तो भइराखेको छ त्यसको बारेमा पनि कुरा गरौँ होइन। जस्तै अब हाम्रो स्टक ब्रोकर कम्पनीहरू जुन छ उनीहरूले 10.6 बिलियन डलर जस्तै होइन, 10.6 बिलियन डलर चान्चुनको चाहिँ ओभरअल यो इयरको टाइम फ्रेमभरि चाहिँ एउटा ट्रान्जेक्सनहरू भएको छ भनौँ, जुन चाहिँ एकदमै म्यासिभ नै हो होइन। र यसमध्ये पनि सबैभन्दा धेरै ट्रान्जेक्सन कुन ब्रोकरबाट भएको छ भन्नुहुन्छ भने NASA securities number 1 broker कम्पनीको रूपमा आएको छ। ट्रान्जेक्सनको हिसाबले हेर्छौँ भने लगभग 8596 CR प्लसको कारोबार भएको छ, जुन चाहिँ एकदमै म्यासिभ हो। झन्डै झन्डै 9000 करोडको चाहिँ 1 इयरको टाइम फ्रेममा नासा सेक्युरिटिजबाट ट्रेड भएको छ, जुन चाहिँ एकदमै नै राम्रो कुरा हो। अरू न्युजहरू त्यस्तो केही पनि छैन। इलेक्ट्रिसिटी हाम्रो एनइए जुन छ त्यहाँ चाहिँ लगभग 11 अरब जस्तो चाहिँ प्रफिट निकालेको छ उनीहरूले। अरू कुराहरू भनेको एकदमै नर्मल नै छ है त। र सबै अरू बेसिक कुराहरू नै छ, त्यति अब एकदमै चेन्जेस ल्याउने खालको, एकदमै ठुलो उथलपुथल ल्याउने खालको न्युजहरू चाहिँ केही पनि आएको छैन अहिलेसम्म भनेर हामीले भन्न मिल्छ। सो अब भिडियोको स्टार्ट हामी कमर्सियल ब्याङ्कबाट सुरु गरौँ। कमर्सियल ब्याङ्क अब रिसेन्ट डेजको एउटा र्याली पछि चाहिँ होइन, कमर्सियल ब्याङ्क अब एउटा रिसेन्ट डेज भन्दा नि लास्ट मन्थको भनौँ न हामीले होइन, यो जुन महिना लागे सँगसँगै त हामीले केही पनि गुड र्यालीहरू देखेका छैनौँ ब्याङ्किङ सेक्टरमा। र अगाडिको हामीले मे महिनामा चाहिँ एकदमै राम्रो र्याली देख्यौँ। अहिलेको सिनारियोमा हेर्नुहुन्छ भने अब ब्याङ्किङ सेक्टर के छ, एउटा रेसिस्टेन्स थियो, ब्रेक गर्यो गयो, सेकेन्ड रेसिस्टेन्समा गएर अलिकति रिजेक्सनहरू फेस गरेको छ। र अहिले हेर्छौँ भने ब्याङ्किङ सेक्टरले आफ्नो 1117को रिजनको जुन सपोर्ट थियो त्यो सपोर्टलाई पनि लास्ट ट्रेडिङ डेमा चाहिँ भत्काएको रहेछ भनेपछि अहिलेलाई हाम्रो नेक्स्ट सपोर्ट भनेको 1075 यही रिजन देखिएको छ। सो हजुरहरूले बाईको लागि हेरिरहनु भएको छ भने चाहिँ अपकमिङ डेजमा if 1130को रिजनभन्दा माथि क्लोजिङ दिन थाल्यो भने 1200को टार्गेट राखेर हेर्ने, होइन भने अहिलेलाई बाईको लागि चाहिँ हामीले लगभग यो 1100 सरी 1070को रिजन आसपास चाहिँ वेट गर्न सक्नुहुन्छ हजुरले ब्याङ्किङ सेक्टरबाट बाईको लागि है त। पिसिबिएल, स्ट्यान्डर्ड चार्टर ब्याङ्क, एमबिएल जस्ता स्टकहरू जम्मा 1 रुपियाँले बढेको थियो लास्ट ट्रेडिङ डे। सबैभन्दा धेरै घट्ने स्टकहरूमा ब्याङ्किङ सेक्टरबाट ग्लोबल आइएमई ब्याङ्क, एनआइएमबी र एनबिएल परेका छन्, जुन चाहिँ 1.44% भन्दा माथिले घटेका छन् है त। धन्न तिनवटा कमर्सियल ब्याङ्क चाहिँ 1-1 रुपियाँ भयो भने बढेका रहेछन्। त्यस्तो गुड सेन्टिमेन्ट देखिएको छैन अहिलेसम्मको अवस्थामा। सो ब्रेकआउट पछि हेर्नु होला यदि ट्रेडर हुनुहुन्छ भने। र फाइनेन्स सेक्टरमा हेरौँ, फाइनेन्समा लास्ट ट्रेडिङ डेमा सबै स्टकहरू घटेका छन् होइन, एउटा पनि स्टक बढेन लास्ट ट्रेडिङ डेमा। ओभरअल फाइनेन्स सेक्टरले लगभग 2%ले घटेको छ। फाइनेन्स सेक्टर र माइक्रो फाइनेन्समा सर्टेन लेभलको अलिअलि बुकिङ देखिएको थियो।
ल, अहिले हामीले हेर्छौँ भने अब ट्रेड नै लिन नसकिने अवस्था चाहिँ छैन है। 2100 लगभग 60को एरियातिर छ हाम्रो ओभरअल फाइनेन्स सेक्टर। 2130देखि 38 भनेको चाहिँ यसको लागि हामीले अहिलेको सिचुएसन्समा हेर्छौँ भने सपोर्टको लेभल छ। र अहिले हामीले ट्रेड लिन्छौँ भने 2070को टाइट स्टप लस राखेर फर्स्ट टार्गेट 2300को सेट गरेर हामीले फाइनेन्स सेक्टरमा हेर्न सक्छौँ। र अहिलेको अवस्थामा फेरि स्टप लस राख्दा पनि के विडम्बना छ भने यहाँनिर हेर्नुहोस् त, ठ्याक्क अब सपोर्टको लेभलमा आइपुगेको छ होइन। यो भनेको त सपोर्टको लेभल हुन्छ। ठ्याक्क यहाँनिर स्टप लस हन्ट गर्ने बित्तिकै यो त सपोर्टको एरियातिर आइपुग्छ। अब फेरि यो सपोर्टमा बेच्ने कि नबेच्ने भन्ने एकदमै दोधार हुन्छ होइन। एउटा यो लेभलमा हामीले हेर्छौँ भने के छ, यहाँनिर हामीलाई एउटा मजाकै अहिले हेर्छौँ भने एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्न त दिएको छ फाइनेन्स सेक्टरले, नदिएको त छैन होइन। यसरी हेर्छौँ भने एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्न यसकै ड्रप आउँछ भने पनि एउटा टेस्टकै रूपमा त जान्छ नि ओभरअल सेक्टर नै। त्यही भएर अहिले चाहिँ अब स्लो एकुमुलेसन हेर्दा नै बेटर देखिएको छ है। टुप्पोमा रहेका स्टकहरूलाई हामीले इग्नोर गर्न सकियो, जस्तै अब गिरावटमा पनि फर्स्टमै हुन्छन् त्यस्ता स्टकहरू होइन, जुन जुन टुप्पोमा रहेका छन्। अब त्यस्तो स्टकलाई नहेरी फाइनेन्सकै जस्तो ग्रोथ छ त्यस्तै नै भएको स्टकहरू हेरेर चाहिँ बरु यो तलबाट आएको हाम्रो यो सपोर्टको ट्रेन्ड लाइन छ, यसलाई स्टप लस मानेर चल्दा चाहिँ बेटर देखिन्छ। किन भन्नुहुन्छ भने त्यस्तो गर्दाखेरि फाइनेन्स सेक्टरमा हामीले ओभरअल लस बेर्नुपर्ने भनेको लगभग 10% हुन्छ। गेनकै हिसाबले हेर्छौँ भने हामीले अलिकति अब यो लेभलको लस कभर गर्न सक्ने मान्छेले यतिको वेट त राख्नु पर्यो, केही नहुँदा नि 20देखि 25%सम्मको चाहिँ हामीले टार्गेटहरू फाइनेन्स सेक्टरबाट एक्सपेक्ट गर्न सक्छौँ। सो कन्फर्मेसन नै वेट गर्नुहुन्छ भने तपाईँले 2230को रिजन ब्रेक गरेर सस्टेन गर्नुहोस्, त्यसपछि बाई गर्नु होला। होइन भने चाहिँ अब फलमा यदि यो रिजनतिर आउँछ मार्केट भने चाहिँ हजुरहरूले एकुमुलेसनको लागि फाइनेन्स सेक्टर ओभरअल हेर्न सक्नुहुन्छ है त। र फाइनेन्स सेक्टरबाट सबैभन्दा धेरै गिरावट पिएफएलमा देखिन्छ, 5%को गिरावट छ होइन। अर्को भनेको हामीले सिएफसिएलमा देख्छौँ 3.2%को गिरावट छ। अर्को भनेको हामीले एनएफएसमा देखिराखेका छौँ 2.9%को गिरावट। जिएमएफआइएल र पिआरएफएल पनि 2.5% भन्दा बेसीले घटेको देखिन्छ है त। र रिसेन्ट टाइममा अब सबैभन्दा राम्रो पर्फर्मेन्स दिएको सेक्टरको बारेमा कुरा गरौँ हामीले, इन्भेस्टमेन्ट सेक्टर है। अब इन्भेस्टमेन्ट सेक्टरमा त्यति धेरै स्टकहरू छैन, इएनएल, सिएचडिसी, ह्याथवे, एनआरएन होइन, यिनीहरू नै हो अलि ट्रेडको लागि। एचआइडिसिएल, सिआइटी, निफ्राहरू भनेको अलिकति इन्भेस्टर पर्सपेक्टिभबाट हेर्ने खालको स्टकहरू छन्। अब ओभरअल इन्डेक्स त्यति धेरै बढेको छैन तर स्टकहरू मजाले बढिराखेको छन्। किन होला भन्नुहुन्छ भने अब यसको ठुल्ठुलो स्टक चलेन, एउटा सेक्टरकै मोमेन्टम देखिने हो। जस्तै अब इन्भेस्टमेन्ट सेक्टरमा सबैभन्दा ठुल्ठुलो स्टकको रूपमा चिनिएको स्टकहरू कुन कुन भयो? एनटिसी भयो सुरुमा होइन, निफ्रा भयो, सिआइटी भयो, यिनीहरू भनेको एचआइडिसिएल भयो, यिनीहरू भनेको एकदमै ठुल्ठुलो स्टक भयो होइन। अरू भनेको त अब हामीले इन्भेस्टमेन्टको कुरा गरिराखेको छौँ, एनटिसी इन्भेस्टमेन्टमा पर्दैन है, सिआइटी पर्यो, एचआइडिसिएल पर्छ अनि निफ्रा पर्छ है। अरू भनेको त सानै छन्, इएनएल, सिएचडिसी, हाम्रो ह्याथवे, एनआरएन जस्ता स्टकहरू छन्। इन्भेस्टमेन्ट सेक्टर त्यही भएर पनि माथि नगएको, ठुल्ठुलो स्टकहरू त चलेको छैन। सिएचडिसी मजाले चलेको छ, एनआरएन मजाले चलेको छ होइन, इएनएल पनि हेर्नुहुन्छ भने अस्ति क्लिन 10%ले लगाएको हो, त्यही पनि इन्डेक्समा मुभ छैन। त्यो भनेको चाहिँ ओभरअल इन्डेक्सलाई छोडेर हामीले ट्रेडर पर्सपेक्टिभबाट स्टक वाइज नै हेर्दाखेरि बेटर देखिएको छ। As a investment overall sector हेर्छ भने हामीले फर्स्ट टार्गेट चाहिँ 78को लेभललाई देखाएका छौँ। सो इन्डेक्स हेरेर ट्रेड गर्नुभन्दा पनि स्टक हेरेर ट्रेड गर्दाखेरि चाहिँ बेटर देखिएको छ इन्भेस्टमेन्ट सेक्टर। किन भन्नुहुन्छ भने अब इएनएलले लास्ट ट्रेडिङ डेमा 10%को सर्किट लगाएको छ। सिएचडिसीमा हेर्नुहुन्छ भने लगभग 2.3%को वृद्धि देखिन्थ्यो, ह्याथवेमा 2%को वृद्धि देखिन्छ, एनआरएनमा 1.65%को वृद्धि देखिन्छ। भोल्युमहरू एकदमै इम्प्रेसिभ छ होइन। एनआरएनमा हेर्नुहुन्छ भने 18 करोडको भोल्युमको प्ले भएको छ, सिएचडिसी हेर्नुहुन्छ भने 14 करोडको भोल्युम आएको छ। भनेपछि ओभरअल इन्भेस्टमेन्ट सेक्टरको भोल्युमहरू एकदमै नै गुड आएको छ। सो इन्भेस्टमेन्ट ओभरअल सेक्टरलाई हेरेर ट्रेड भन्दा पनि स्टकलाई चाहिँ पिक गरेर ट्रेड गर्दाखेरि चाहिँ बेटर देखिएको छ विथ स्टप लस है त। र इन्भेस्टमेन्ट सेक्टरबाट एउटा स्टक चाहिँ घटेको पनि छ, त्यो स्टकको नाम हो निफ्रा। निफ्रा घटेको छ लगभग 1.4%ले है त। सो ओभरअल इन्भेस्टमेन्ट सेक्टरको कन्क्लुजन भनेको हामीले सेक्टरलाई हेरेर ट्रेड नगरौँ, यो सेक्टरमा स्टकलाई हेरेर ट्रेड गर्दाखेरि बेटर छ। अर्को छ हामीसँग hotel and tourism sector. Hotel and tourism सेक्टरबाट 3वटा stock बढेका थिए र 3वटा स्टक घटेका थिए लास्ट ट्रेडिङ डे हामीले हेर्छौँ भने। अहिलेलाई हामीले हेर्छौँ भने होटल एन्ड टुरिज्म सेक्टरमा के देखिएको छ, आफ्नो रिसेन्ट टाइमको ट्रेन्ड लाइनलाई ब्रेक गर्यो, अब टेस्ट गरिराखेको अवस्था छ। भनेपछि 5370को लेभल जुन यो लेभल छ यसको क्लियर ब्रेकआउट नभइकन चाहिँ हामीले फर्दर मोर एग्रेसिभ एकुमुलेसन्सको लागि होटल सेक्टर चाहिँ नहेर्दाखेरि नै बेटर देखिएको छ। र बाइकै लागि हेर्ने हो भने पनि 5150 आसपास जान्छ भने त्यसपछि चाहिँ बरु गुड रिजेक्सनहरू देखिँदाखेरि एकुमुलेसन हेर्न सकिन्छ भनेर चाहिँ हामीलाई होटल सेक्टरले देखाइराखेको छ है त। सिटी होटल 1.4 पर्सेन्टेजले बढेको छ, जुन चाहिँ 9 रुपियाँ आसपासको वृद्धि हो। एसएचएलमा हेर्छौँ भने हामीले 0.3 पर्सेन्टेजको ओभरअल वृद्धि देखिएको छ, 1-2 रुपियाँको। चन्द्रगिरी हिल्समा हेर्छौँ भने 3 रुपियाँ जस्तोले बढेको छ है त। सबैभन्दा धेरै गिरावट भनेको केडिएलमा आएको छ, 10 रुपियाँको गिरावट छ। टिआरएचमा 6 रुपियाँको गिरावट छ भने ओएचएलमा पनि 6 रुपियाँको गिरावट छ ओभरअल होटल सेक्टरबाट। सो होटल सेक्टरमा पनि कुनै प्रकारको अहिले ट्रेन्ड देखिएन। यसको ब्रेकआउट पछि चाहिँ हामीले फर्दर मोर सोच्न सकियो। अहिलेको लागि वेट एन्ड वाचमा बस्दाखेरि नै बेटर देखिएको छ। इन्भेस्टमेन्ट सेक्टरबाट चाहिँ स्टक वाइज हेरेर ट्रेड गर्न सकिने अवस्था देखियो। ल, अर्को सेक्टर छ हामीसँग म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको सेक्टर होइन। अब जुन चाहिँ सेक्टरमा जे होस् अब ओभरअल अब धेरै जस्तो स्टकहरूले राम्रो पर्फर्मेन्स दिइराखेको छन् उता होइन। हाम्रो याक समथिङ अब के ब्रियरी भनेर थियो उनीहरूको नाम, बाह्र सिंगेको लगभग झन्डै 1 अरबको कारोबार भएको छ। अब त्यस्ता त्यस्ता कम्पनीहरू पनि बिस्तारै अब लिस्ट हुनु पर्यो नेप्सेमा होइन। एउटा अब गभर्मेन्टले अस्ति बजेट भाषणमा त एउटा थ्रेसहोल्ड तोकिनेछ र त्यो तोके अनुसारै होइन ठुल्ठुलो कम्पनीहरू सबैलाई नै स्टक मार्केटमा आउनलाई बाध्य बनाइनेछ भन्ने कुराहरू त गरि नै राखेको छ। अब यो इम्प्लिमेन्ट भइसकेपछि चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको सेक्टरहरूमा एकदमै धेरै स्टकहरू आउन सक्छ होइन। अब देशमा एकदमै नै राम्रो पर्फर्मेन्स दिइराखेको स्टकहरू जस्तै अब होइन चौधरी ग्रुपको स्टकहरू भयो होइन, धेरै स्टकहरू छन्। यता हाम्रो अग्नि ग्रुपको भयो, यता होइन गोल्साहरूको भयो, जस डिफ्रेन्ट डिफ्रेन्ट स्टकहरू आउनुपर्छ क्या नेपालमा होइन। म्यानुफ्याक्चरिङको सेक्टरमा धेरै स्टकहरू छन् जुनले चाहिँ एकदमै राम्रो पर्फर्मेन्स गरिराखेको छन् आउट अफ स्टक मार्केट बसेर। त्यस्तो स्टकहरू आयो भने अहिले त हामी सबै नै लस गेन गरिराखेको कम्पनीहरूमा प्राय है। जस्तै अब बिएनटी नाफामा छ, घोरै सिमेन्ट, सोना, अब यिनीहरू भनेको नाफा घाटा के हो होइन, त्यसरी चलिराखेको छ। अर्को भनेको अब सर्वोत्तममा के छ होइन, अब एचडिएल प्रफिटमै छ आएको हो, राम्रो गेनहरू पनि दिएको हो। बिएनएल, युएनएल जस्ता जस प्रफिटेबल स्टकहरू पनि छन्, तर अझै धेरै प्रफिटेबल स्टकहरू छन् ओभरअल नेपालभरि नै हेर्ने हो भने। अब त्यस्ता कम्पनीहरूलाई पनि ल्याउन चाहिँ जरुरी छ होइन। सो अब अहिलेको अवस्थामा हामीले म्यानुफ्याक्चरिङको ओभरअल सेक्टरलाई हेर्छौँ भने चाहिँ के छ भन्नुहुन्छ भने विथ स्टप लस चल्न सक्ने अवस्था छ है। हामीले अब इन्डेक्स वाइज हेर्दाखेरि एउटा सिनारियो छ, हामीले चार्ट खोलेर हेऱ्यौँ म्यानुफ्याक्चरिङको स्टकहरू हेर्ने हो भने ठ्याक्कै 8-10 पर्सेन्टको स्टप लस राखेर 15 पर्सेन्टसम्मको टार्गेट हिट गर्ने चान्सहरू देखिन्छ। सो अहिलेको लागि हामीले हेर्छौँ भने यही लोवर रिजनको स्टप लस सेट गरेर ट्रेड लिन सकिन्छ। अझै एक्टिभ भयो भने चाहिँ 6400को स्टप लस हजुरहरूले यो रिजनको सेट गरेर अहिलेको लागि फर्स्ट टार्गेट 6800, सेकेन्ड टार्गेट 7200सम्मको चाहिँ सेट गरेर हिँड्न सकिन्छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा है त। लास्ट ट्रेडिङ डे हेर्छौँ भने बिएनटीमा 100 रुपियाँको गेन देखिएको छ, घोरै सिमेन्ट्समा 2 रुपियाँको गेन छ भने युएनएल, बिएनएल, एचडिएल, सर्वोत्तम जस्ता स्टकहरू सबैभन्दा धेरै घटेको छन्। सबैभन्दा धेरै घट्नेमा युएनएल परेको छ, 2 पर्सेन्टेजले घटेको छ। 2 पर्सेन्टेज भनेको लगभग 957 रुपिस जस्तो चाहिँ युएनएल घटेको छ है त लास्ट ट्रेडिङ डेमा। अर्को छ हामीसँग अदर सेक्टर है। अदर सेक्टर अघि मैले एनटिसी माथि इन्भेस्टमेन्टमा भनिराखेको थिएँ, एनटिसी चाहिँ अदर सेक्टरमा पर्छ है त। एनटिसी हाम्रो अब ओभरअलमा लार्ज क्यापवाला स्टक हो। अदर सेक्टरमा हेर्ने हो भने त अब जम्मा दुईटा स्टक छन् अलिकति सानो क्याप भएको, जुन चाहिँ भनेको हाम्रो एमकेसिएल र एनडब्लुसिएल मात्रै हो होइन। अब सानसानो स्टकहरू चल्दाखेरि पर्फर्मेन्स केही पनि देखिँदैन ओभरअल सेक्टरमा। सो यसलाई पनि हामीले सेक्टर वाइज हेर्नुभन्दा पनि तपाईँहरूले स्टक वाइज नै हेरेर ट्रेड गर्दा बेटर, किनभने अब एनटिसी छ, एचआरएल छ, एनआरआइसी छ होइन। अब तिनवटा भनेको त एकदमै लार्ज क्याप स्टकहरू छन्, सानो सानो भनेको हाम्रो एमकेसिएल छ, अर्को भनेको एनडब्लुसिएल छ। यही दुईटा स्टकहरू अलिकति ट्रेडको लागि हेर्ने, सर्ट टर्म ट्रेडरले अलिकति स्टप लसहरू सेट गरेर हेर्न सक्ने स्टक। सो अदर सेक्टरमा ओभरअल अहिलेको लागि टार्गेट भनेको 1700को रिजन देखिएको छ। सेक्टर नै हेरेर ट्रेड गर्ने हो भने 1580 बिलो स्टप लस देखिएको छ। सेक्टर हेरेर भन्दा पनि तपाईँले स्टक हेरेर ट्रेड गर्नु होला हाम्रो इन्भेस्टमेन्ट सेक्टर र अदर सेक्टरको स्टकहरूमा है त। अर्को छ हामीसँग हाइड्रो पावरको सेक्टर है। धेरैको जिज्ञासा हुन्छ हाइड्रो पावर बढ्दै बढेन, हाइड्रो पावर के भइराखेको छ होइन, हाइड्रो पावरमा कहिले आउला मोमेन्टमहरू भन्ने कुराहरू एकदमै धेरै आइराखेको हुन्छ। हाइड्रो पावरले यो ट्रेन्ड लाइनलाई एकदमै भ्यालिडेट गरिराखेको छ। हामीले यहाँनिर हेर्छौँ भने लगभग अब कति दिन भयो त साइडवेज बसेको हाइड्रो पावर भन्नुहुन्छ भने अहिलेको सिनारीमा हामीले यहाँदेखि कम्पेयर गर्छौँ भने लगभग 18 दिन जस्तो भएछ सेम लेभलमा बसेको छ हाइड्रो पावर है। र अहिलेको अवस्थामा हामीले हाइड्रो पावर हेर्छौँ भने यो बियरिस ट्रेन्ड लाइनलाई चाहिँ पछ्याउँदै चलिराखेको छ है। यो लेभलको रिजेक्सन ब्रेक दिन सकिराखेको छैन। जस्तै यो हामीले जुन 3 को क्यान्डल हेर्छौँ भने पनि यो दिन पनि हाइड्रोले ट्राई गरेको, 2 दिन कन्टिन्युस बढ्यो, थर्ड डे पनि ट्राई गर्यो, सस्टेन गर्नै सकेन। भनेपछि अब कि त तपाईँहरूले 2500 को ब्रेकआउट कुरेर 2700 को टार्गेटमा हिँड्न सक्नु पर्यो, त्यस्तो होइन भने चाहिँ अहिलेको अवस्थामा 2450 को स्टप लस सेट गरेर फर्स्ट टार्गेट 2530 को रिजन, सेकेन्ड टार्गेट 2700 को रिजन राखेर म अगाडि बढ्छु भनेर ओभरअल हाइड्रो पावरमा त्यसरी चल्न पनि सक्नुहुन्छ। अब हाइड्रो पावरको स्टकहरूले पनि पर्फर्मेन्स नदिएको होइन है। एमएसएचएलले अस्ति 10% सर्किट लगायो, भगवतीले 10% सर्किट, बिएनएचसीले पनि 10%, मान्डुले पनि 8% होइन, एकदमै नै राम्रो वृद्धि दिइराखेको छन्। 10वटा टप 10 हाइड्रो पावरको लास्ट ट्रेडिङ डेको स्टक हेर्छौँ भने हामीले लगभग 4.8 अर्थात् राउन्ड अफमा हेर्ने हो भने 5% भन्दा माथिको वृद्धि छ। जस्तै एमएसएचएल, बिजिडब्लुटी, बिएनएचसी, मान्डु, एसएमएचएल, एमएचएल होइन, हाम्रो नेपाल हाइड्रो डेभलपर, युएलएचसी, एसएमएच, एसपिसी जस्ता स्टकहरू टप 10 गेनर्सका रूपमा परेको छन् हाम्रो लास्ट ट्रेडिङ डे हाइड्रो पावरमा हेर्छौँ भने है त। सबैभन्दा धेरै घट्नेमा पनि फेरि हाइड्रो पावरै छ टपमा है। एमकेएचएल हेर्नुहुन्छ भने 6.4%ले घटेको छ। अर्को एसएचएचएल हेर्नुहुन्छ भने हाम्रो 3%ले घटेको छ। बिएचएल हेर्नुहुन्छ भने 2.65, जोशी 2.33, युएमएचएल 2.1, न्यादी हेर्नुहुन्छ भने 2%, एमएचएनएल हेर्नुहुन्छ भने 1.9%। सो यसै गरी यस टप 10 स्टकहरू 1.5%देखि 6.4%सम्मको गिरावट दिएको छ हाइड्रो पावरमा। हाइड्रो पावर ट्रेड गर्नुहुन्छ भने यही हो, 2450 को स्टप लस राखेर हजुरहरूले मजाले सेक्टर हेरेर त्यसरी ट्रेड गर्न पनि सक्नुहुन्छ। अर स्टक ट्र्याक गरेर चल्दाखेरि त एकदमै बेटर देखिएको छ है त। अब ट्रेडिङ सेक्टर हेरौँ, जम्मा दुईटा स्टक छन् होइन। अब स्टकको पर्फर्मेन्स अनुसारै हो यसको त क्यान्डल स्टिक। जस्तै अब अस्ति एसटिसीले 5-6% कतिको गेन देखायो, उता बिबिसीमा 2% जति गेन भयो, पुरै नै अब क्यान्डल त्यही अनुसार चेन्ज भइहाल्छ होइन। सो ओभरअलमा हामीले हेर्छौँ भने त्यति नराम्रो देखिएको सेक्टरको रूपमा चाहिँ छैन है। तपाईँहरूले क्यापिटल गेनकै हिसाबले हेर्दै हुनुहुन्छ भने चाहिँ प्रफिट पार्किङको लागि मजाले युज गर्न सकिने सेक्टरको रूपमा हेरेको छु मैले यो हाम्रो ट्रेडिङ सेक्टरलाई। फर्स्ट टार्गेट हजुरहरूको 3160 को रिजन छ, सेकेन्ड टार्गेट भनेको सिधै 3400 को रिजन छ होइन। थर्ड टार्गेटको लिक्विडिटी फ्लस हुने भनेको सिधै 4000 देखि 4200 को रिजन चाहिँ रहेको छ ट्रेडिङ सेक्टरमा। सो अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ भने अब ड्रपमा एकुमुलेसन हेर्न खोज्ने हो भने 2800 आसपासको रिजन जान्छ भने हजुरहरूले ट्रेडिङ सेक्टरमा आँखा लाउन सक्नुहुन्छ। एसटिसी लगभग 5000 को रेन्जमा पुग्न आँटेको छ, लास्ट ट्रेडिङ डे 2%ले बढेको थियो भने बिबिसी लगभग 4000 को रेन्जमा पुगेको छ, लास्ट ट्रेडिङ डे 32 रुपियाँले चाहिँ बढेको थियो है त। अर्को छ हामीसँग नन लाइफ इन्सुरेन्स सेक्टर है। ल, नन लाइफ इन्सुरेन्समा के चलिराखेको छ हेरौँ त्यो कुराहरू पनि हामीले। ल, नन लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने अब एउटा जस्तै अब यो रिजनमा होइन, यो रिजनमा एउटा ट्रेन्ड लाइन ब्रेक गर्न खोज्यो, फिल्टर गर्यो, फेरि राइज, फेरि सपोर्टको एरिया आसपास आएको छ। हजुरहरूले स्टप लस राखेर ट्रेड गर्न सक्नुहुन्छ। 10,000 को लेभल सिमिलर छ है, प्राय सबै स्टकहरू नन लाइफको यही फेजमा छ। हजुरहरूले हेर्नु भएको छ यदि चार्टसँग कम्पेयर गरेर स्टकहरू भने यही फेजमा रहेका छन्। सो हजुरहरूले 10,000 को लेभललाई स्टप लस मान्ने, धेरै ठुलो स्टप लस पनि हुँदैन होइन। गेन दिँदाखेरि त फेरि हामीसँग फर्स्ट टार्गेट नै 5%को, सेकेन्ड टार्गेट लगभग 11% जस्तो देखिन्छ र फल दिँदा भनेको हामीले सेट गर्ने भनेको स्टप लस भनेको त्यही 3.7% चान्स जस्तो छ भनेपछि एभरेजमा राम्रै स्टप लस पोइन्ट ठिकै हो। रिस्क टु रिवार्ड हेर्छौँ भने पनि 1:2 को त देखिएको छ। 1 रुपियाँ गुमाएर 2 रुपियाँको 1 रुपियाँको रिस्क राखेर हामीले 2 रुपियाँ कमाउन सक्ने पोसिबिलिटी छ। जस्तै होइन, 1 लाख हालेर 2 लाख, 1 लाख गुमाएर 2 लाख, त्यो हिसाबले पनि सोच्न सक्नुहुन्छ हजुरहरूले। र ओभरअलमा यो रिजनलाई हजुरहरूले स्टप लस राख्नु होला। दुईचोटि मजाले टेस्ट गरेको छ। अहिले हेर्नुहुन्छ भने एउटा रेक्टेङ्गुलर बक्सको फर्मेसन भइराखेको छ। अब कन्फर्मेसनै वेट गर्ने हो भने यसको ब्रेकआउट पछि रिटेस्टमा लिन सक्नुहुन्छ, होइन भने अहिले विथ स्टप लस ट्रेड गर्दाखेरि बेटर है त। र हामीले नन लाइफ इन्सुरेन्स हेर्छौँ भने एसएलआइसिओ लगभग 7 रुपियाँले बढेको थियो भने अरू सबै नन लाइफ इन्सुरेन्सहरू घटेको देखिएको छ। एसपिआइएल हेर्छौँ भने 1.2%ले घटेको छ। एनएलजी, युएआइएल, पिआरआइएन, एनआइएल, एसजिआइसी सबै स्टकहरू चाहिँ लगभग 0.5% भन्दा माथिले घटेको देखिन्छ है त। र लाइफ इन्सुरेन्समा पनि त्यस्तै नै छ है, कुनै पनि स्टकहरू बढेका छैनन्। एलआइसिएन एउटा स्टक बढेको हो। लाइफ इन्सुरेन्स पनि हेर्नुहुन्छ भने एकदमै लो फेज, एउटा लोवर रिजनमा आइसकेको छ। तपाईँहरूले 9500 को लेभललाई चाहिँ स्टप लस राख्न सक्नुहुन्छ। अहिलेको हामीले हेर्छौँ भने एकुमुलेसनमा बस्न सक्ने नै देखिन्छ है, त्यति नराम्रो चाहिँ देखिएको छैन। ओभरअल लाइफ इन्सुरेन्स सेक्टर पनि एउटा एकुमुलेसनमा जान सक्नुहुन्छ। यसको ब्रेकआउट पछि हाम्रो राम्रो टार्गेटहरू छ होइन। मिड टर्ममा फर्स्ट टार्गेटै तपाईँको 11,500 देखि 12,000 को देखिएको छ।
सेकेन्ड टार्गेट भनेको 13,000को रिजन छ। थर्ड टार्गेट भनेको 1500, सरी, 15,000को छ। अब त्यसको लागि त हामीले बुल मोमेन्टमहरू नै कुर्नुपर्छ। अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट भनेको चाहिँ 10,500को रिजन देखिएको छ लाइफ इन्सुरेन्समा। सेकेन्ड टार्गेट भनेको लगभग 11,800देखि 12,000को रिजन देखिन्छ है त। एलआइसिएनमा हेर्नुहुन्छ भने 0.44 पर्सेन्टेजको वृद्धि छ, जुन चाहिँ 6 रुपियाँको वृद्धि हो। सबैभन्दा धेरै गिरावट कुनमा छ भन्नुहुन्छ भने हामीले आरएनआरआईमा देखेको छौँ, 425को लेभलमा पुगेको छ। पिएमएलआई हेर्नुहुन्छ भने 496, एसआरएलआई 441 होइन। यिनीहरू सबै स्टकहरू धेरै चाहिँ घटेको छैन, 0.44 पर्सेन्टेजदेखि 1 पर्सेन्टेज चान्चुनसम्म चाहिँ घटेको देखिएको छ है त। सो लाइफ इन्सुरेन्स अलिकति कसैले सेफ सेक्टरको रूपमा हेरिरहनु भएको छ भने लाइफ इन्सुरेन्सको स्टकहरू पनि 10-15% गर्दै उठाउन सक्नुहुन्छ है त। अर्को छ हामीसँग डेभलपमेन्ट ब्याङ्क है। ल, डेभलपमेन्ट ब्याङ्कमा के देखिएको छ? डेभलपमेन्ट ब्याङ्कको पनि सबै स्टकहरू घटेका छन्, एउटा स्टक बढेको थियो जुन चाहिँ हो केआरबिएल होइन, एकदमै लो क्याप स्टक हो यो केआरबिएल, 4 रुपियाँले बढेको थियो केआरबिएल, 0.93 पर्सेन्टेजको वृद्धि थियो। अब केआरबिएल हेर्नुहुन्छ भने आफ्नो रेसिस्टेन्स मजाले फेस गरिराखेको छ त, सरी, डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ भने आफ्नो रेसिस्टेन्स मजाले फेस गरिराखेको छ। 4226को रिजन चाहिँ यसको फर्स्ट टार्गेट रहेको छ अहिलेको सिनारीमा। हजुरहरूले एकुमुलेसन हेर्दै हुनुहुन्छ भने ओभरअल यसरी सेक्टर हेर्नुभन्दा पनि स्टक हेरेर ट्रेड गर्नु होला। डेभलपमेन्ट ब्याङ्कमा पनि मेरो सजेसन त्यही छ, किनभने लार्ज क्यापवाला स्टकहरू यसरी लोवर रिजनमा पुरै नै बसिराखेको छन्, अलिकति लो क्याप स्टकहरू यसरी गएको छ भनेपछि अब लो क्याप स्टकहरूमा हेरेर विथ स्टप लस ट्रेड गर्न सकिन्छ। ओभरअल इन्डेक्सको स्टप लस भनेको 3800को रिजन छ है त। केआरबिएलमा सर्टेन लेभलको वृद्धि थियो, सबैभन्दा धेरै गिरावट एनएबिबिसीमा छ, 5.3 पर्सेन्टेजको गिरावट छ। मितेरी डेभलपमेन्टमा देखिन्छ हामीले 2 पर्सेन्टेजको गिरावट, जिआरडिबिएलमा 1.5%, सिओआरबिएल 1.2% र एलबिबिएल 1.4% होइन। 1 पर्सेन्टेजभन्दा माथि घटेका स्टकहरू भनेको एनएबिबिसी, एमडिबी, जिआरडिबिएल, सिओआरबिएल र एलबिबिएल देखिएको छ है त। र अब रिसेन्ट टाइमको एकदमै राम्रो पर्फर्मेन्स दिएको सेक्टरलाई हेरौँ हामी, माइक्रो फाइनेन्स है। ल, माइक्रो फाइनेन्सको त एकदमै ऱ्यापिड नै छ नि र्याली है, एकदमै नै राम्रो र्याली पुस गरेर गइराखेको छ। ओभरअल सेक्टरले नै आफ्नो रेसिस्टेन्स वानलाई मजाले नै भत्काएर गयो, आर टूमा गएर अड्किएको छ, फेरि ट्राई गरेको छ है रेसिस्टेन्स टूमा, स्टिल बुलिसै देखिएको छ, एग्रेसिभ। अब अस्तिको क्यान्डल हेर्नुहुन्छ भने अलिकति सेलिङ छ होइन। अब तपाईँहरू जो जसले चाहिँ किन्नु भएको छैन, मैले त अब जसरी अहिले लाइफ इन्सुरेन्सको सेक्टरहरूमा होइन प्रफिट पार्किङको लागि हेर्न सक्नुहुन्छ भनिराखेको छु, त्यसरी नै लो फेजमा हुँदाखेरि माइक्रो फाइनेन्समा पनि प्रफिट पार्किङको लागि हेर्न सक्नुहुन्छ। लो क्यापबाट अलिकति फ्लक्चुएसन दिन सक्ने मिडियम टाइम फ्रेमको स्टकहरू माइक्रो फाइनेन्समा छन् भनेर हामीले त भनि नै राखेको थियौँ। अब फेरि लाइफ इन्सुरेन्सको पनि 5-7 महिनापछि सेम सिनारी हुन्छ। 5-7 महिना जस्तोमा तपाईँले लाइफ इन्सुरेन्सहरूबाट होइन केही नहुँदा पनि ओभरअल होल्ड गरेर बस्ने क्यापेसिटी छ र लोदेखि मिड खाले अलिकति अलिअलि एकुमुलेसन भइराखेको स्टक टाइपको क्याप्चर गर्न सक्नुभयो भने लाइफ इन्सुरेन्सबाट तपाईँले 40%सम्मको चाहिँ इजी गेनहरू चाहिँ पाउनुहुन्छ जस्तो मैले अहिलेको सिनारीमा देखेको छु है। र माइक्रो फाइनेन्समा हेर्छौँ भने चाहिँ अब तपाईँले 4700को रिजनको ब्रेकआउट हुन्छ भने नेक्स्ट टार्गेट सिधै नै 5000को टार्गेट सेट गरेर हिँड्न सक्नुहुन्छ। त्यसपछिको हाम्रो इम्पोर्टेन्ट हर्डलको रूपमा भनेको 5200 छ, त्यसपछि त सिधै 5600देखि 6000को रिजन देखिन्छ माइक्रो फाइनेन्समा। र हजुरहरूले अहिलेको ओभरअल सिनारीमा चाहिँ हामीले हेर्छौँ भने यो लेभललाई फेरि पनि रिजेक्ट गर्यो भने चाहिँ हामीले बाईको लागि फेरि 4100देखि 4200को रेन्जलाई चाहिँ कुर्नुपर्ने देखिन्छ माइक्रो फाइनेन्समा। यो लेभलको ब्रेकआउट दिन्छ भने हजुरहरूले ट्रेडको लागि हेर्न सक्नुहुन्छ। अब एज अ इन्भेस्टर हुनुहुन्छ भने त बल्ल होइन अलिकति फन्डामेन्टल राम्रो स्टकहरू त ठुल्ठुलो स्टकहरू त चलेको छैन, तर सानसानो स्टकहरू राम्रै चलेको छ, मिड क्याप खाले स्टकहरू मजाले चलेको छ, 45-50 पर्सेन्टेजसम्मको ग्रोथहरू दिइसकेको छ। म चाहिँ भन्छु लो क्याप पनि नहेर्नु, हाई क्याप पनि नहेर्नु। ट्रेडर हो भने चाहिँ लो क्याप हेर्न सक्नुहुन्छ तपाईँहरूले, अलिकति इन्भेस्टर हुनुहुन्छ भने चाहिँ तपाईँहरूले मिड क्याप स्टकहरूलाई हेर्नु भन्छु म चाहिँ माइक्रो फाइनेन्सबाट होइन। मिड क्याप स्टकहरूको फ्लक्चुएसन चाहिँ कस्तो हुन्छ भने ओभरअल माइक्रो फाइनेन्सको गेनहरू जस्तो हुन्छ नि तपाईँलाई त्यस्तै हुन्छ र उनीहरूले चाहिँ के गर्छ होइन, फन्डामेन्टल राम्ररी छ त्यसरी मिड क्याप हेर्नुभयो भने तिनीहरूले बोनस डिभिडेन्डहरू पनि पे गरिराखेको हुन्छ, छिट्टै नै तपाईँको त्यो स्टक ठुलो पनि भइहाल्दैन होइन। सो एउटा बुलसम्म गइपुग्दासम्म एकदमै राम्रो रिटर्नहरू दिइसक्छ, त्यसपछि एक्जिट भएर अरूतिर युटिलाइज गर्न पर्छ क्यास होइन। त्यो हिसाबले म चाहिँ मिड क्याप स्टकहरू नै हेर्नु भन्छु माइक्रो फाइनेन्सबाट। अलिकति मिड टर्म इन्भेस्टरले एज अ ट्रेडर हेर्दै हुनुहुन्छ भने त लोदेखि मिड क्याप खाले स्टकहरू हेर्दा बेटर। सो यो रिजनको ब्रेकआउट हुन्छ भने हजुरहरूले 5000को लेभललाई चाहिँ फर्स्ट टार्गेट मानेर मजाले हिँड्न सक्नुहुन्छ। त्यस्तो रिजेक्सन्सहरू देखियो भने अहिलेलाई हामीले बाईको लागि वेट गर्ने र यहाँबाट यसरी ट्रेन्ड लाइन हेरेर हामीले 4500 आसपास आउँदाखेरि बाई गर्ने, 4300को स्टप लस सेट गर्ने, फर्स्ट टार्गेट भनेको 5000को सेट गर्ने है त। माइक्रो फाइनेन्स सेक्टरमा GILB हेर्छौँ भने 6 पर्सेन्टेजको वृद्धि छ, JSLBB हेर्छौँ भने 5 percentage, MKLB 5 percentage, SWMF 4.66 percentage, SLBBL, LLBS, SWBBL, GBLBS जस्ता स्टकहरू 2.7 पर्सेन्टेज भन्दा माथिको वृद्धि दिएर बढेका छन् है त। र सबैभन्दा धेरै गिरावट भनेको SMFBS मा देखिन्छ, 4.56 पर्सेन्टेजको गिरावट देखिन्छ। यहाँ पनि देखिन्छ हामीले होइन, स्वावलम्बन लघुवित्तमा। हाम्रो समतामा हेर्नुहुन्छ भने 2.95 पर्सेन्टेज, MSLB, win लघुवित्त, हिमालयन लघुवित्त, आशा लघुवित्त जस्ता स्टकहरूमा पनि हामीले लगभग 2.6 पर्सेन्टेज भन्दा माथिको गिरावट देखेका छौँ। भनेपछि ओभरअल माइक्रो फाइनेन्समा अब यो लेभलको रिजेक्सन देखियो भने हामीले 4500लाई वेट गर्ने, अब त्यतातिर आइपुगेपछि विथ स्टप लस ट्रेडको लागि हेर्न सकिन्छ। त्यस्तो देखिएन भने यसको ब्रेकआउट पछि हामीले बाई गर्दा भयो है त। सो जसले मिड टर्म लङ टर्म हेर्दै हुनुहुन्छ ब्याङ्किङ सेक्टर, लाइफ इन्सुरेन्स सेक्टरमा आँखा लाउन सक्नुभयो, अलिकति सेफ देखिएको सेक्टर भयो। अब डेभलपमेन्ट ब्याङ्कमा स्टक वाइज ट्रेन्डिङ स्टकहरू, लो क्याप स्टकहरूमा आँखा लाउन सक्नुभयो होइन, माथिल्लो रिजनमा भएको स्टकहरू विथ स्टप लस ट्रेड गर्ने हो। हाइड्रो पावरको जस्तो मोमेन्टम छ त्यस्तै स्टकहरू ट्र्याक गर्न सक्नुभयो, फाइनेन्स सेक्टरको जस्तो मोमेन्टम छ त्यस्तै स्टकहरू ट्र्याक गर्न सक्नुभयो, राम्रो रिटर्नहरू दिन्छ जस्तो लागेको छ। सो हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ होइन। र ओभरअलमा अहिलेको अवस्थामा सबैभन्दा सेफ सेक्टर भनेको चाहिँ हामीले अहिले हेर्दाखेरि लाइफ इन्सुरेन्स र ब्याङ्किङ सेक्टर देखिएको छ अलिकति मिड टर्म इन्भेस्टरको लागि है त। ल अब हजुरहरूको क्वेरिजहरू के के छ हेर्नतिर लागौँ हामी है। र तपाईँहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। One of the best analysis in Nepal भन्नुभएको छ, thank you so much है त। MLBSL and ILI buy zone and sell target भन्नुभएको छ। ल महिला लघुवित्तमा अहिलेको अवस्थामा अब बाइजोन अब यस्तो छ है, मिड टर्मको लागि हेर्ने मान्छेले अघि हामीले माइक्रो फाइनेन्समा हेऱ्यौँ, माइक्रो फाइनेन्स लगभग 40 देखि 45 पर्सेन्टेजको वृद्धि दिएको छ, जम्मा यहाँ 24 पर्सेन्टेजको वृद्धि देखिन्छ भनेपछि माइक्रो फाइनेन्स भन्दा एकदमै कम बढेको सेक्टर, सरी कम बढेको स्टकको रूपमा हामीले महिला लघुवित्तलाई हेर्न सक्छौँ। सो अहिलेको अवस्थामा हेर्नुहुन्छ भने हजुरले अब बाइङ जोनमै छ भनौँ एक हिसाबले होइन, ओभरअल अरू स्टकहरू कहाँ कहाँ पुगिसक्यो, सो ओभरअल बाइङ जोनमै छ भन्न सकिन्छ यसलाई। आइएलआईमा हेर्नुहुन्छ भने अब लाइफ इन्सुरेन्सको सेक्टरहरू त्यस्तो नेगेटिभ देखिसकिएको छैन। हजुरले बाइको लागि हेर्दै हुनुहुन्छ भने एउटा अब सपोर्टको लेभलमा आइपुगेको छ, 420 आसपास आउँछ भने मजाले एकोमोलेसन गर्न सकियो है त। यसको फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँको लागि 455 to 60 को रिजन देखिएको छ यसको फर्स्ट सेलिङ टार्गेट चाहिँ है आइएलआईमा। Thank you sir, awesome analysis as always भन्नुभएको छ, you are welcome है। एनएचडिएल टार्गेट सर भन्नुभएको छ, एनएचडिएल। ल एनएचडिएलमा हामीले हेर्छौँ भने एकदम क्लियर बुलिस क्यान्डलस्टिकको फर्मेसन भएको देखियो, आफ्नो फर्स्ट रेसिस्टेन्समा पुगेको छ। फर्स्ट टार्गेट भनेको यही 520को एरिया हो। यो रिजनको ब्रेकआउट सस्टेन हुन्छ भने 640को सेकेन्ड टार्गेट राखेर हजुर अगाडि बढ्न सक्नुहुन्छ। Thank you sir भन्नुभएको छ, you're welcome है। नमस्ते सर, पिपिएल को बारेमा एकचोटि एनालाइसिस गरिदिनु पर्यो, बाई सेल अर होल्ड भन्नुभएको छ। पिपिएलमा के छ हेरौँ है त। ल पिपिएलमा अहिलेको लागि अब ओभरअल ट्रेन्ड हेर्ने हो भने हामीलाई कुनै पनि बाई सिग्नल्सहरू चाहिँ दिइसकेको छैन है। अब एउटा सपोर्टको एरिया पुगेको छ, यो सपोर्टमा गुड रियाक्सन्सहरू दियो भने हजुरले बाईको लागि हेर्ने हो, होइन भने हजुरले अहिले चाहिँ बाई पोजिसन यसमा नलिँदाखेरि नै बेटर देखिएको छ है त। ओके, अर्को NICA buy level and target sir भन्नुभएको छ। एनआइसी एसियामा के छ हेरौँ। ल एनआइसी एसियामा हेर्नुहुन्छ भने एकदमै सपोर्टको लेभलमा बसिराखेको छ। यसको क्लियर बाई जोन भनेको अहिलेको अवस्थामा 385को जोनतिर जान्छ भने हजुरको लागि गुड बाई जोनको रूपमा देखिन्छ। फर्स्ट टार्गेट भनेको चाहिँ 440को एरिया देखिन्छ एनआइसी एसियामा है त। रिधि पावर कस्तो हो, होल्ड गर्ने कि घाटामा बेच्ने भन्नुभएको छ। अब कुन पर्सपेक्टिभले किन्नु भएको त्यहीमा डिपेन्ड गर्छ तपाईँलाई होइन। अब रिधि पावर ओभरअल अहिलेको अवस्थामा हेर्छौँ भने एकदमै लोमा छ स्टक होइन। तपाईँको यसमा फर्स्ट टार्गेट भनेको 180को छ। अब स्टप लस अलिकति माथिल्लो रिजनमा होइन, तपाईँले यतातिर लिनु भएको थियो भने यसको लागि स्टप लस रिजन 180को रिजन थियो होइन। त्यस्तो होइन भने अब अहिलेको अवस्थामा लो फेजमै छ। फर्स्ट टार्गेट हजुरले 180 to 85 set गर्न सक्नुहुन्छ है। एनआरएम सर भन्नुभएको छ। अगाडि नै आफ्नो एउटा स्ट्राटेजी फिक्स बनाएर चल्नुपर्छ क्या, त्यो तल आइसकेपछि एउटा डिसिजन मेकिङ एकदमै नै गाह्रो फेजमा पुग्छ होइन। अब बेचे पनि के बेच्नु, लोवर फेजमा छ, यत्रो त कुरै भन्ने जस्तो माइन्डसेट बन्न थालिहाल्छ।
त्यही भएर ट्रेडर भइसकेपछि एकदमै क्विक डिसिजन बनाउने, आफ्नो स्ट्राटेजीमा स्टिक हुनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। जति जे गरे पनि आफ्नो एउटा स्ट्राटेजी चाहिँ बनाएर चल्नु होला भन्छु म चाहिँ है। एनआरएममा हजुरले फर्स्ट टार्गेटको रूपमा 400देखि 420को लेभल सेट गर्न सक्नुहुन्छ है। एमसिएचएलको टार्गेट कति होला भन्नुभएको छ। एमसिएचएल, ल एमसिएचएलको लागि हाम्रो फर्स्ट टार्गेट अहिलेको अवस्थामा हेर्छौँ भने 420को रिजन हाम्रो फर्स्ट टार्गेट देखिएको छ। हामीले सेकेन्ड टार्गेटको कुरा गर्छौँ भने 480देखि 500को लेभल चाहिँ सेकेन्ड टार्गेट देखिएको छ है। सर एनएमएफबिएस बोनस लिस्ट भएर सेलिङ आयो भने उठाउँदा हुन्छ, लोमा लो क्याप नै रहेछ भन्नुभएको छ। एनएमएफबिएसलाई म मिड क्याप कन्सिडर गर्छु है। अब लो ठिकै नै हो, जम्मा अब ओभरअल अहिले हामीले यसको स्प्लिट हेर्छौँ भने जम्मा 30 लाख किता जस्तो चाहिँ ओभरअल पब्लिक होल्डिङमा छ यसको होइन। जम्मा 25% मात्रै पब्लिकमा छ, प्रमोटरमा 74% चाहिँ छ भनेपछि ओभरअलमा अब प्रमोटर्सहरू चाहिँ जे होस् होइन आफ्नो स्टकप्रति अलिकति ठिक छन् होइन, हाम्रो स्टकले गुड गर्छ भन्ने देखाउँछ। यस्तो प्रमोटर होल्डिङ ठुलो भएको स्टकहरूमा एकदमै राम्रो हो भन्ने कुराहरू चाहिँ यो कुराहरूले पनि प्रुभ गर्छ होइन। अहिलेको अवस्थामा हेर्छौँ भने अब यहाँ अस्ति कति 7 पोइन्ट समथिङ कति पर्सेन्टेजको ओभरअल दिएको यसले बोनस होइन। पब्लिक सेयर्समा त लिस्ट हुने भनेको कति नै छ र, जम्मा 30 लाखको भयो भनेपछि लगभग तपाईँले त्यही हो लगभग 22देखि 25 लाख, ए सरी 25,000 किता त लिस्ट हुँदो रहेछ यता त होइन। अब त्यसको सेलिङ प्रेसर्सहरू के कसरी आउँछ हजुरले याद गर्नु होला। यसको फर्स्ट सेलिङ टार्गेट चाहिँ हिट भइसकेको हो। अब तपाईँले एकुमुलेसन्सको लागि हेर्दै हुनुहुन्छ भने मजाले 1240तिर गयो भने त गुड अपर्च्युनिटी मानेर हजुरले ग्र्याब गर्नु होला। त्यस्तो नदेखिएको सिनारीमा जे होस् फलमा अब अलिकति लङ टर्म हेर्ने मान्छे हो भने चाहिँ मिड क्याप स्टक हो, फन्डामेन्टल ठिकै छ स्टक, त्यसरी पनि एकुमुलेसन ड्रपमा हेर्न चाहिँ सक्नुहुन्छ है। एफएमडिबिएल किन नबढेको होला सर भन्नुभएको छ। ल फर्स्ट माइक्रो फाइनेन्समा अहिलेको अवस्थामा हामीले हेर्छौँ भने के छ, राम्रै फ्लक्चुएसन्सहरू हो, भोल्युमको प्लेहरू राम्रै छ। यसको एकदमै अब रेसिस्टेन्स जस्तै नेप्सेको 2200को रिजन छ नि, यसको भनेको 720को रिजन छ। 720लाई फर्स्ट टार्गेट राख्नु, त्यो रिजन ब्रेक गरेर सस्टेन हो भने 880सम्मको नेक्स्ट टार्गेट सेट गर्दा राम्रो है। सर सासको प्रमोटर कहिले खुल्ने हो प्लिज भनिदिनु न, बेच्नु पर्ला जस्तो छ अब भन्नुभएको छ। सासको कति टाइम बाँकी छ हेरौँ है त। ल सास ऊर्जामा हामीले अहिलेको अवस्थामा यहाँनिर हेर्छौँ भने ओके, ल सास ऊर्जामा कति छ भन्नुहुन्छ भने ल सास ऊर्जाको अनलक डेट भनेको 10/3 रहेछ अब भनेपछि अहिले हाम्रो कतिमा रनिङ छौँ 6/8 भनेपछि अब 3-4 महिनाको टाइम फ्रेम छ। सो राइजमा हजुर निस्किन पनि सक्नुहुन्छ होइन, त्यस्तै बेच्नै पाउँदिनँ भने जस्तो लागिराखेको छ भने। Best to hydro for short term भन्नुभएको छ। सर्ट टर्मको लागि अब आफै हेरेर ट्रेड गर्नु होला। यदि अब हाम्रै स्टकहरू पिक गर्न चाहनुहुन्छ भने हाम्रो क्लोज ग्रुप नम्बर छ 9813970059, WhatsApp, Viber, Telegram सबै नै छ। हामीलाई म्यासेज गरेर फर पेड ग्रुप लेख्नु होला, त्यसपछि हाम्रै स्टकहरू हजुरहरूले ट्रेड गर्न पाउनुहुनेछ होइन। अब स्ट्राटेजीहरू डिफ्रेन्ट हुन्छ क्या, जस्तै अब मैले तपाईँहरूले मिड टु लङ हेर्दै हुनुहुन्छ भने त लाइफ इन्सुरेन्स, ब्याङ्किङ सेक्टरहरूमा हेर्न सक्नुहुन्छ भनिराखेको छु होइन। अब त्यो सर्ट टर्मको लागि चाहिँ अब प्लेहरू डिफ्रेन्ट हुन्छ, त्यही भएर गाह्रो हुन्छ है त यहाँनिर सजेस्ट गर्नको लागि। सिकेएचएल, डोल्टी र एनएफएस छ के गर्ने दाई भन्नुभएको छ। सिकेएचएलमा के छ हेरौँ है त। ल सिकेएचएलमा हजुरले अब फर्स्ट टार्गेटको रूपमा 560 लाइनै सेट गर्दाखेरि बेटर देखियो अहिलेको अवस्थामा। डोल्टीमा के छ? ल डोल्टी पावरले राम्रै राइज दिएको हो, अहिलेको राम्रै छ, साइडवेज होइन, मजाले नै बसेको छ, भोल्युमको प्ले ड्रप भएको छ। फर्स्ट टार्गेट 440, सेकेन्ड टार्गेट 480को देखिएको छ है। एनएफएसको बारेमा हिजोको भिडियोमा कुरा गरिसकेको छौँ। भगवती हाइड्रो पावरको के छ भनिदिनु न सर भन्नुभएको छ है। भगवती हाइड्रो पावर अब आफ्नो अल टाइम हाईमा गइराखेको छ। नेक्स्ट टार्गेट भनेको अब 1200देखि 1230को रिजन देखिएको छ। एकदमै नै राम्रो प्रफिटहरू भइसकेको छ भने सर्टेन लेभल 20-30% 20-30% गर्दै बुक गर्दै हिँड्न सकियो है। सर कुन हाइड्रो फाइनेन्स अनि माइक्रो लिँदा होला अहिले भन्नुभएको छ। अब सर्ट टर्म ट्रेडिङ हो भने हजुरले अब आफै निर्णय गर्दाखेरि नै बेटर देखिएको छ, अघि पनि मैले माथि भनिहालेँ होइन। मिड क्याप माइक्रोहरू कुन कुन कन्सिडर गर्न सकिन्छ, त्यसमध्ये कुन बाई गर्न ठिक छ भन्नुभएको छ। अब यही बाई गर्न ठिक छ भन्ने चाहिँ होइन, तर जस्तै अब हामीले अघि एनएमएफबिएस हेऱ्यौँ होइन, जुन जुन स्टकहरू हजुरले हेर्दाखेरि भनेको फन्डामेन्टल्ली राम्रै देखिएको छ र पब्लिक सेयर्सहरू चाहिँ 3.5 मिलियन भनेको लगभग 35 लाख किताबभन्दा कम छ, त्यस्तो स्टकहरूलाई चाहिँ हजुरले मिड क्याप स्टकको रूपमा कन्सिडर गर्दाखेरि हुन्छ है त माइक्रो फाइनेन्सबाट अहिलेको अवस्थामा। सर एसआइएफसी एन्ड एसएफसिएल टार्गेट भन्नुभएको छ।
एसआइएफसीमा हामीले अहिलेको अवस्थामा हेर्छौँ भने फर्स्ट टार्गेट 440को छ होइन। एसएफसिएलमा हेर्छौँ भने हाम्रो फर्स्ट टार्गेट भनेको त्यही हो 375 to 80 को रिजन अहिले देखिएको छ है त। ओके, यो टिएमएसमा अर्डर राख्दा यो कुरा भन्नुभएको छ होइन। मैले अस्ति पनि एउटा भिडियोमा त कभर गरिदिएको थिएँ होइन, हजुरहरू नयाँ हुनुहुन्छ होला कतिजना, म यो हजुरहरूलाई क्लियर गरिदिन्छु है त। यो जस्तै अब हामीले टिएमएसमा अर्डर राख्छौँ होइन, कतिजनालाई त त्यो थाहा पनि नहोला। यता चाहिँ अब इक्विटीहरू हामीले होइन, म्युचुअल फन्डहरू, डिभेन्चर, बोन्डहरू यताउता छान्ने कुराहरू हुन्छ फर्स्टमा। त्यो पछि भनेको हामीले यहाँनिर स्टक छान्नु पर्यो, स्टक पछि हामीले प्राइस छान्नु पर्यो, प्राइस छानेपछि चाहिँ हाम्रो अटोमेटिकली त्यहाँनिर चाहिँ डे भनेर सेट भइराखेको हुन्छ है। यहाँनिर डे भनेर हुन्छ, यहाँ क्लिक गरियो भने होइन जिटिसी, जिटिडी, आइओसी, एफओके भनेर यसरी टक्क लेखेर चार पाँचवटा यहाँनिर हुन्छ। तिनीहरू भनेको चाहिँ के के हो भनेर उहाँले बुझ्न खोज्नु भएको छ होइन त। डे ट्रेड भनेको तपाईँहरूले सबैलाई थाहा छँदैछ, 11देखि 3 बजेसम्मको ट्रेड हो। तपाईँहरूको अर्डर फुलफिल भयो, एक्जिक्युट भयो भने त्यो अर्डर फुलफिल भइहाल्यो, भएन भने चाहिँ आफ्टर 3 त्यो चाहिँ क्यान्सल हुन्छ र भोलिपल्ट तपाईँहरूले फेरि अर्डर राख्नुपर्छ। त्यो भनेको हाम्रो डे ट्रेड भनेर हामीले त्यसरी बुझ्न सकियो है। अर्को भनेको हाम्रो जिटिसी भनेर हुन्छ है। यो भनेको चाहिँ गुड टिल क्यान्सल भनेर हामीले बुझ्न सक्छौँ यसलाई चाहिँ। यसको टाइम फ्रेम भनेको चाहिँ 15 दिनसम्म हुन्छ। तपाईँले यदि त्यहाँनिर डे हुन्छ होइन, डे को बिलो जिटिसी भनेर हुन्छ, त्यो जिटिसीमा क्लिक गरेर आफ्नो बाई अर्डरहरू अर सेल अर्डरहरू एक्जिक्युट गर्न सक्नुहुन्छ होइन। त्यस्तो गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको 15 दिनको टाइम फ्रेमभित्र यदि त्यो अर्डरहरू चाहिँ फुलफिल भयो भने ट्रेड हुन्छ, भएन भने चाहिँ आफै क्यान्सल हुन्छ। त्यसलाई चाहिँ हामीले गुड टिल क्यान्सल भनेर त्यसरी चाहिँ छुट्याउन सक्छौँ जिटिसीलाई है। अर्को भनेको हाम्रो जिटिडी भनेर हुन्छ। जस्तै हाम्रो जिटिसी भनेको चाहिँ हाम्रो 15 दिनको लागि थियो होइन। अब जिटिडी गुड टिल हाम्रो डेट भन्ने चाहिँ यो चाहिँ म्याक्सिमम हाम्रो 21 दिनसम्मको टाइम फ्रेमलाई हामीले त्यसरी राख्न सक्छौँ होइन। र यसलाई चाहिँ अब कस्तो हो भन्दाखेरि चाहिँ यो चाहिँ फर इक्जाम्पल तपाईँले एउटा कुनै टाइम फ्रेम राख्न मन छ अरे क्या तपाईँलाई होइन, गुड टिल डेट भनेको जस्तै अब तपाईँले आज जुन 8 भयो होइन, जुन 8 देखि मलाई चाहिँ अब जुनको 20 गतेसम्ममा चाहिँ यो कुनै एक्जिक्युट गर्नु छ बाइकको लागि या सेलको लागि गर्नु छ भन्नुहुन्छ भने तपाईँले अब यहाँ त हाम्रो ठ्याक्कै 21 दिन पुगेन, जुन 1 देखि होइन यसरी 21सम्म राख्न पाउनुहुन्छ, ठ्याक्कै 21 दिनको टाइम फ्रेम राख्न पाउनुहुन्छ। जब त्यो 21 दिन सकिन्छ होइन त्यसपछि तपाईँको क्यान्सल हुन्छ। 21 दिनै हुनुपर्छ भन्ने पनि छैन यो होइन, तपाईँले एउटा टाइम फ्रेम सेट गर्न सक्नुहुन्छ, त्यसलाई चाहिँ हामीले गुड टिल ट्रेड भन्छौँ। तपाईँले सेट गरेको ड्युरेसन भित्र चाहिँ त्यो यदि होइन आफ्नो बाई सेल एक्जिक्युट भयो भने भइहाल्यो, भएन भने चाहिँ तपाईँले राखेको टाइम फ्रेमभित्र चाहिँ आफै क्यान्सल हुन्छ। त्यो भनेको चाहिँ हाम्रो गुड टिल डेट भनेर त्यसलाई हामीले त्यसरी छुट्याउन सकिन्छ है। अर्को भनेको त्यहाँनिर आइओसी भनेर हुन्छ है, इमिडिएट अर क्यान्सल हुन्छ होइन। यो भनेको चाहिँ अल अर पार्सियल्ली म्याच भएन भने चाहिँ क्यान्सल भन्ने कुराहरू हुन्छ। यसमा चाहिँ जे होस् अलिकति चान्स हाई भनेको चाहिँ पार्सियल्ली ट्रेड हुने चान्सहरू चाहिँ हाई हुन्छ आइओसीमा। अर्को भनेको एफओके भनेर हुन्छ है, यो भनेको चाहिँ फिल अर किल हो क्या। अनि तपाईँहरूले चाहिँ यसमा के गर्न सक्नुहुन्छ भने चाहिँ अब योमा चाहिँ टोटल नै एक्जिक्युट क्या, टोटल बाई भयो भने भयो होइन, टोटल एक्जिक्युट भयो भने भयो, टोटल सेल भयो भने भयो, if not cancel. जस्तै अब तपाईँले चाहिँ यस्तो चाहिँ कुन अवस्थामा गर्न सक्नुहुन्छ भने एकदमै हाई भोलाटाइल स्टकहरू हुन्छन् होइन, तपाईँले चाहिँ अब त्यस्तो स्टकहरूमा चाहिँ एउटा सर्टेन क्वान्टिटी किन्न खोज्नु भइराखेको छ र त्यो क्वान्टिटी चाहिँ म यतिको प्राइसमा पाए मात्रै किन्छु भन्नुहुन्छ भने त्यस्तो भोलाटाइल स्टकहरूमा चाहिँ तपाईँले फिलर किलको लागि चाहिँ युज गर्न सक्नुहुन्छ होइन। अनि तपाईँले जति डिजायर गर्नुभएको छ त्यति चाहिँ अब प्राइस र क्वान्टिटी राख्ने, अनि त्यही म्याच भयो भने भयो, भएन भने चाहिँ फिलर किलले चाहिँ त्यसरी काम गर्ने गर्छ है त। अब होप हजुरले बुझ्नुभयो होला है, डे ट्रेड भनेको के हो, जिटिसी गुड टिल क्यान्सल भनेको के हो होइन, जिटिडी भनेको के हो, आइओसी भनेको के हो, एफओके भनेको के हो भनेर हजुरले बुझ्नुभयो होला। बुझ्नु भएन भने अझै कमेन्ट गर्नु होला, हामी बुझाउने प्रयास गर्नेछौँ। एमएसएचइसी एन्ड बिबिसी भनिदिनु न भन्नुभएको छ। एमएसएचइसी भनेको कुन छ? एमएसएचइसी भन्ने त स्टकै थाहा भएन मलाई है। बिबिसीमा के छ हेरौँ है त। ल ल, विशाल बजार कम्पनीमा अहिलेको अवस्थामा हेर्नुहुन्छ भने साइडवेज मोमेन्टम नै छ। फर्स्ट टार्गेट अहिलेको अवस्थामा हामीले अघि पनि ओभरअल चार्ट हेरिहाल्यौँ, दुईटा मात्रै स्टक छन् होइन यो ओभरअल ट्रेडिङ सेक्टरभरि एसटिसी र बिबिसी। यसको फर्स्ट टार्गेट भनेको 4000, सेकेन्ड टार्गेट भनेको 4400 देखिन्छ है। दोर्दी भन्नुभएको छ, दोर्दीबाट 14,000 किता समथिङ बाई गरेको छ। यसरी यो 14,000 किता भनेको त नर्मल नै बाई भयो नि होइन, त्यस्तो म्यासिभ क्वान्टिटी हो जस्तो लाग्दैन मलाई, नर्मल मान्छेले नि किनिहाल्छ 14,000। अब रेगुलरली अब होइन 14,000 14,000 day to day accumulate भयो भने चाहिँ तपाईँले समथिङ is going on भनेर बुझ्दाखेरि बेटर। नभए सिङ्गल डेको 14,000 ट्रेडलाई हामीले एकदमै नर्मल मान्न सकिन्छ। NLIC change with stock, NLIC change with stock please suggest me भन्नुभएको रहेछ। अब एनएलआइसीलाई हजुरले चेन्ज गर्न चाहनुहुन्छ भने मेरो सजेसन भनेको लो क्याप लाइफ इन्सुरेन्सतिर लाग्दाखेरि बेटर, होइन भने अब जुन सेक्टरमा ट्रेन्ड आइराखेको छ त्यतैतिर लाग्दाखेरि नै बेटर। एलबिएसएलको डिटेलमा एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एलबिएसएलमा आशा लघुवित्त हेर्नुहुन्छ भने राम्रो गेन दिइसकेको स्टक हो, आफ्नो ब्रेकआउट पछिको रिटेस्ट लिएको छ। 950को स्टप लस राखेर 1200को टार्गेटमा हिँड्न सक्नुहुन्छ है। एचडिएल कस्तो छ फर लङ टर्म भन्नुभएको छ, एभरेज कम्पनीको रूपमा हेर्न सक्नुहुन्छ अहिलेको अवस्थामा। पिएफएल एन्ड पिआरओएफएल भनिदिनु न भन्नुभएको छ। पिएफएलले आफ्नो सपोर्टको लेभल भत्काइसकेको छ, बाइकको लागि अलिकति अब गुड क्यान्डल स्टिक वेट गर्दाखेरि नै बेटर देखिएको छ। पिआरओएफएलमा बाई गर्न चाहनुहुन्छ भने 340 बिल आयो भने एकुमुलेसन हेर्दाखेरि हुन्छ है। So STC and CHCL target and fundamental कस्तो छ भन्नुभएको छ। एसटिसीको कुरा भइहाल्यो होइन, सिएचसिएल पनि फन्डामेन्टली राम्रो स्टक छ, चिलिमे हाइड्रो पावर फन्डामेन्टल नराम्रो छैन। फर्स्ट टार्गेट 460को रिजनलाई राख्दाखेरि बेटर है। पिआरओएफएल एन्ड एनएचपिसी सर बाई गर्दा हुन्छ एन्ड टार्गेट प्लिज भन्नुभएको छ। पिआरओएफएलको भइहाल्यो। एनएचपिसीमा के छ हेरौँ है त। ल, एनएचपिसीमा हजुरले बाई गर्दाखेरि चाहिँ अब यो रिजन बचायो भने मात्रै बाई गर्नु होला है। 140को रिजनको प्लेहरू हेर्नु, यो रिजनलाई बचायो भने मात्रै बाई गर्नु, अरू 150को ब्रेकआउट पछि 170को टार्गेट राखेर हिँड्दाखेरि बेटर। फरवर्ड अब 5K कहिले पुग्छ होला? I'm a long term investor, can Forward hit the target in next 20 year? अब 20 वर्षको टाइम फ्रेम राखेर फरवर्डलाई हेर्नु चाहिँ म सजेस्ट गर्दिनँ है। म चाहिँ अलिकति रोटेसन गर्नु भन्ने मान्यताले हिँड्ने मान्छे हो होइन। ओभरअल हेर्नुहुन्छ भने फन्डामेन्टल राम्रो स्टक छ, नराम्रो स्टक छैन। अहिलेको लागि चाहिँ अब के के हुनुपर्छ है, फरवर्डले 5K hit गर्दाखेरि भनेको योभन्दा सानो स्टकहरू अझै फन्डामेन्टल बेटर स्टकहरू भनेको तपाईँको 10,000देखि 12,000को रेन्जमा बस्नुपर्छ। माइक्रो फाइनेन्सकै स्टक पनि फरवर्ड एक्लैले 5,000 हिट गर्ने कुरा आउँदैन। यसको लागि पहिलो कुरा भनेको अब एकदमै राम्रो राम्रो नियमहरू हाम्रो माइक्रो फाइनेन्सलाई आउनु पर्यो, जस्तै यो 15 पर्सेन्टेजको क्यापहरू हट्नु पर्यो। त्यही अनुसारको फेरि क्याप हटेर मात्रै भएन, फरवर्ड माइक्रो फाइनेन्सले पनि आफ्नो पर्फर्मेन्स सुधार्नु पर्यो होइन। सबै यो क्राइटेरियाहरू मिट हुनु पर्यो। अहिलेलाई तपाईँले म्याक्सिमम टार्गेट चाहिँ 2500सम्मको सेट गर्दाखेरि बेटर, 1200को रिजनमा छ, 100 पर्सेन्टेजको त्यो लेभलको रिटर्नहरू चाहिँ हजुरले एक्सपेक्ट गर्दा बेटर। सो 20 वर्षको टाइम फ्रेम अहिले चाहिँ नराख्दाखेरि नै बेटर भन्छु म है। स्टक स्विच गर्दै ट्रेड गर्दै स्विच गर्दै ट्रेड गर्दै गर्दाखेरि बेटर होइन। 2 to 4 years, 2 to 4 इयर्समा त्यसरी स्विच गर्दै बेटर चाहिँ होइन, मैले चाहिँ राम्रो देखेको छु है। अलिकति छिटो क्यापिटल गेन खोज्नुहुन्छ भने होइन, लङ टर्ममै राख्छु भन्नुहुन्छ भने त राख्न सक्नुहुन्छ हजुरले है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। र अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले यहीँनिर कमेन्ट गर्न सक्नुहुन्छ र हामीसँग रहेर हजुरहरू ट्रेड लिन चाहनुहुन्छ भने 9813970059मा हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। Happy trading.